अनि आजको टपिकको नाम चाहिँ एलियाको बाइक कस्तो थियो। सबले यसो गर्दै भन्नुहोस् न, एलियाको बाइक, एलियाको बाइक कस्तो थियो? तीनपल्ट अझै, एलियाको बाइक कस्तो थियो? एलियाको बाइक कस्तो थियो? एलियाको बाइक कस्तो थियो? यो आजको टपिकको नाम चाहिँ एलियाको बाइक कस्तो थियो हो। अनि तर यो बाइकलाई मैले बाइक भने, तर यहाँ रथ भनेको छ। मेरो नेपाली बाइबलमा चाहिँ रथ भनेको छ, इङ्ग्लिस बाइबलमा च्यारियोट भनेको छ, CHARIOT च्यारियोट भनेको छ इङ्ग्लिस बाइबलमा। अनि त्यसलाई नेपालीमा रथ नै हुन्छ। रथ भनेको आफै कुद्दैन, घोडाले कुदाउनु पर्ने हुन्छ। अनि तर अचम्मको कुरा चाहिँ के हो भने परमेश्वरलाई चाहिँ के धौधौ पर्यो? मेरो प्रश्न, परमेश्वर सारा ग्यालेक्सीका मालिक, सारा मिल्की वे बनाउनु हुने अचम्मको सृष्टिकर्ता, अनि सारा मानव जातिलाई बनाउँदाखेरि एलियालाई पनि अलग्गै किसिमको त बनाएको थिएन नि। तपाईँ र म जस्तै हो एलिया, अलग्गै त बनाएको थिएन। तर के चाहिँ स्पेसियालिटी पर्यो फेरि एलियामा चाहिँ? आरिस गरेको होइन, एउटा कौतूहलता नि, क्युरिसिटी नि मेरो हृदयभित्र, के को स्पेसियालिटी चाहिँ थियो एलियामा कि एलियालाई उसको प्राण गरेर लानु नि सिधै? किन एलियालाई चाहिँ परमेश्वरले विशेष प्रकारको ध्यान दिएर त्यस पनि त्यो स्वर्गदूतहरूलाई पठाउँदा भइहाल्ने कुरा भुमरी पठाएर तीन तमासा गरेर आकाशबाट रथ आयो अरे, त्यही माथि पनि आगोको रथ अरे, हुरुरुरुरुरुरु गुडुडुडुडुडु, आमामामा, यो दुईटा शब्द चल्छ त्यहाँ। एक त हुरुरु आगो बलेको छ, अनि अर्को चाहिँ गुडुडुडुडु रथ चढेको छ। तल आइपुग्दा त झन् कटटटटटटट भयो होला, तर होइन होइन, त्यो तल कुद्नु पाएन। एलिया चढेको मात्रै थियो, हुरुरु उकालो गइहाल्यो। तर शर्त चाहिँ यहाँ के थियो भने एलिसासित, यदि तिमीले मलाई उकालो जाँदै गरेको देख्यौ भने तिमीले मागेको शर्त पुरा हुन्छ, तर ठेकान छैन तिम्रो, फेरि ठेकान छैन, तिमीले नदेख्नु पनि सक्छौ, तिमीले नदेख्नु पनि सक्छौ। देखेनौ भने तिमीले तल बसेर मलाई नसराप्नु, म त गइसकेको हुन्छु। सरापे भने पनि लाग्दैन फेरि मलाई, तल बसेर नसराप्नु, म त गइसकेको हुन्छु। तर कुरा चाहिँ के हो भने तिमीले देख्नुपर्छ, म जाँदै गरेको, परमेश्वरले मलाई लाँदै गरेको तिमीले देख्नै पर्छ। यो शर्तमा तिमीलाई परमेश्वरले फेरि अरूको नाम दिएन नि, फेरि मलाई तिम्रै नाम दियो। गाउँमा काले त कति छ कति, सरोज त मेरै घरको बाटो दुध लिएर जाने हो, कति छ कति मेरो गाउँमा। तर एलिसा, मैले उनीहरूलाई चुनिनँ, तर ये परमेश्वरले तिम्रो नाउँ भन्यो अनि मेरो दाल गल्दैन। अब मेरो दाल गल्दैन, मेरो दाल गल्दैन। युनिफर्मिटी हिसाबले गर्ने हो भने त को कोलाई चुन्थे म, तर आत्मामा युनिटी ल्याउनको लागि परमेश्वरको आत्माले तिमीलाई चुन्यो, त्यसले गर्दा हामी दुईजना कनेक्टेड छौँ। तपाईँसित कतिजना भेट भयो, तपाईँले कति वचन सुन्नुभयो भयो, कति अगुवाहरू देख्नुभयो भयो, तर किन कुन कुन व्यक्तिलाई चाहिँ एकदमै नजिकको बनाएर कनेक्टेड किन बनाउनु भयो? त्यो सोध्नुपर्ने कुराहरू छ। सबले यसो गर्नुहोस् न, भुलिन भने सोधौँला भन्नुहोस् न। कोही कोही बेला हामी सिरियस लिँदैनौँ। फल्ना पनि आएको थियो, यो फल्ना आएर हुँदैन, परमेश्वरले पठाएको मान्छे आउनुपर्छ। किनभने अरू अरू आएर हुँदैन, एलिसाको लागि एलिया हुनुपर्छ। एलिया र एलिसाको कनेक्सनको लागि परमेश्वरलाई धौधौ नै परेछ। अनि परमेश्वरले आगोको भुवरी पठाएर सम्मान जना, अहिले हाम्रो भाषामा भनेर सम्वर्धना जनाएको, अभिनन्दन गरेको, सम्मान गरेको, एलिया I salute you भनेको परमेश्वरले। हाम्रो भाषामा म तिमीलाई सम्मान गर्छु किन तिमीले सम्मान योग्यको जीवन जिएर देखायौ। अनि म आशा गर्छु हामी जति सेवकाई त हुन त full time, half time, part time, sleeping time त नहुनु पर्ने, तर मान्छेले अब बनाइराखेको छ। वास्तवमा यो जम्मै टाइम हुँदैन, हार्ड टाइम चाहिँ हुन्छ। यो हृदयले चाह्यो भने सुतेरै पनि सेवकाई हुन्छ। हृदयले चाहिँ चाह्यो भने किचनमै त दामी काम हुँदो रहेछ, नत्र भने अघि छ तलामा के भएको? प्रभुको सेवकाई गर्नुभयो त, अहिलेसम्म राल आउँदैछ। हालेलुया। हामी सेवकाई कुनै न कुनै तरिकाले हामी गर्न सक्दो रहेछौँ, तर त्यो चाहिँ परमेश्वरको आत्माको आवाजसँग जोडिएको होस्। चाहे सानो होस् सेवकाई, चाहे ठुलो होस् सेवकाई, तर परमेश्वरको आत्माले भनेको सेवकाई होस्। अनि आफूलाई पनि सन्तोक लागोस्, हो म परमेश्वरको आत्माको अगुवाईमा मैले आज करेला भुटेँ, पुलपिट भत्काएँ होइन। कतिजनाले पुलपिट भत्काएर बिजोग छ, के साह्रो जोसिलो आएर पड्काएको। त्यही व्यक्ति जसले पुलपिट पड्काउँछ त्यही व्यक्ति हो श्रीमतीको गाला पनि पड्काउँछ। त त्यसले गर्दाखेरि अहिले मिनिस्ट्रीमा कन्फ्युजन आइरहेछ, मिनिस्ट्रीमा सेवकाईमा कन्फ्युजन आइराखेको छ। अनि हामी होसियार बसौँ। पुलपिटमा बोल्नु मात्रै सेवकाई होइन रहेछ। अहिले आएर बुझ्दा सेवकाई हाम्रो जीवनमा दिनदिनै हुन्छ, दिनदिनै हुन्छ। बोल्नु नपाउँदा पनि हुन्छ, बोल्नु पाउँदा पनि हुन्छ, बसिरहँदा पनि हुँदो रहेछ, दुईजना मात्रै गफ गर्दा पनि सेवकाई हुँदो रहेछ। मैले बुझ्दैछु अहिले यो दिनहरूमा। त्यसले गर्दाखेरि मलाई बेसी मान्छे चाहिँदैन। अस्ति भर्खरै मैले बिर्सेँ, नेपालमै हुनुपर्छ, नेपालमा हुनुपर्छ, नेपालमै हो, भेटघाट भयो। अनि हजुरलाई हाम्रो जस्तो इलाकामा पनि हजुर आइदिन सक्नुहुन्छ भनेर इलामको एउटा बहिनीले मलाई काठमाडौँमा भेटेर भन्यो। अनि मैले डेट चाहिँ दिनु सकिनँ, तर मैले भने तिम्रो इच्छा हेरेर चाहिँ मैले क्यालेन्डरमा एउटा डेट तोक्नुपर्ने हुन्छ। अनि त्यो ठाउँमा एक घर मात्रै विश्वासी रहेछ, उसको आमा र बाबा। अनि अहिले सतावट भइराखेको छ, ऊ अहिले काठमाडौँ गएको रहेछ। तर मैले सायद यही बिचमा कतिवटा सेवकाई सकेर बिचमा आएर त्यो एक परिवारको लागि म घरको गाडी लिएर तेल खर्च गरेर त्यो घर एक घरलाई म सङ्गति दिन जाँदैछु। किनभने सङ्गति भनेको त भिडभाड मात्रै त सङ्गति होइन होला नि त। कसैको जिन्दगी बदलिनु, कुनै परिवारले परमेश्वरलाई नजिकबाट चिन्नु पनि त सङ्गति हो। त त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई त्यो हृदय दिउन्। माफ गर्नुहोला, एउटा व्यक्तिको नाम भन्दिनँ म। जबसम्म 3000 जम्मा हुँदैन मलाई स्पिकर नबोलाउनु भने यसरी नै देखाएछ।
अनि मलाई आएर भनिहाल्छ फेरि तिनीहरू, नाम थाहा छ भन्दिनँ यहाँ। त्यस्तो पनि हुन्छ सर, 3000 बोलाउनु पर्ने हजुरलाई बोलाउ, मैले भनेको हो। म त दुई घरमा पनि आइदिइहाल्छु नि, तर फुर्सद चाहिँ हुनु पर्यो मेरो। त एलियालाई पनि परमेश्वरले ओहो एउटा एलिसाको लागि सारा जिन्दगी एलियाले खर्च गर्यो, एउटा एलिसाको लागि। परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद बनाऊ, एउटा एलिसाको लागि। हालेलुया, हालेलुया। हेर्नुहोस् त, परमेश्वरले जब जब हामीले सेवकाई दिनुहुन्छ नि, कुनै कुनै व्यक्तिको निम्ति हामीले जीवन खर्च गर्नुपर्ने हुन्छ, किनभने त्यो कन्तुर हो, त्यो व्यक्ति होइन, त्यो कन्तुर हो। त्यहाँ चाहिँ स्वर्गको कोइन्सहरू टङ रङ टङ टाक छ्याक छ्याक पनि हाल्नुपर्छ। त्यो चाहिँ कोइन नभएको दिन चाहिँ जान्छ नि अर्को। हालेलुया। अनि मलाई खुसी लाग्दैछ, हेब्रोन कम्युनिटी कोही कन्तुर कन्तुर जस्तो लाग्दैछ। अनि म यहाँ हाल्दैछु, माथिको लागि हाल्दैछु। अनि हामी जम्मै मिलेर त्यो काम कुरो गर्दैछौँ। हालेलुया। फेरि एकपल्ट भन्नुहोस् त, एलियाको बाइक कस्तो थियो? अब यस्तै थियो भन्नु त मिलेन, बाइबलमा जस्तो थियो त्यस्तै भन्नु पर्यो। बाइक र रथमा यसको मात्रै फरक पर्यो। त्यति बेला रथ चलाउँथ्यो, अहिले बाइक चलाउँछ। कतङ्काल परमेश्वर चाहिँ यति बेलाको एलिया हो भने बाइकमै जान्थ्यो, तर यतातिरको बाइक होइन, युएसएको बाइक निकै महँगो पनि हुँदो रहेछ, ठुलो स्वरको पनि हुँदो रहेछ, अनि सानो तिलोलाई त पेलेरै जाँदो रहेछ नि त। यहाँ मैले फेरि पनि त्यो कुरा दोहोऱ्याउनु पर्छ। सबले मेरो साथमा भन्नुहोस् त, दोस्रो राजा 2 अध्यायको 11 पदमा तिनले उनीहरूलाई एका अर्काबाट अलग गरे। यो शब्द त राम्रो होइन खासमा त, एका अर्काबाट अलग गरे भन्ने शब्द त राम्रो होइन, तर यो परमेश्वरको डिजाइन छ यहाँ। परमेश्वरले आफ्नो समयमा एलिया र एलिसालाई अलग अलग पार्नुमा पनि उद्देश्य रहेछ, अलग अलग पार्नुमा पनि उद्देश्य रहेछ। सधैँ जोडिँदा मात्रै होइन रहेछ, कोही बेला छुट्टिँदा पनि परमेश्वरको महिमा हुँदो रहेछ। हालेलुया। त एलियालाई परमेश्वरले छुट्याएर लानै पर्थ्यो, एलिसालाई त्यो कुराको जिम्मेवारी दिनै पर्थ्यो, अनि एलिया नै चाहिन्थ्यो त्यस कुराको निम्ति, र जसले गर्दा परमेश्वरले एलियालाई त्यो समयमा प्रयोग गर्नुभयो। अनि तिनले भनेको चाहिँ त्यो भुवरीले भनेको, त्यो भुवरीको रथ आउँदाखेरिको एउटा विभाजन, एउटा डिभिजन छ। अनि त्यो चाहिँ परमेश्वरबाट नै भएको हुनाले त्यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। जुन जुन कुरो परमेश्वरबाट आउँछ, हामीलाई मन परोस् हामीलाई मन नपरोस्, त्यसलाई स्वीकार गर्नै पर्ने हुन्छ। सबले मेरो साथमा हुनुहोस्। जुन जुन कुरा परमेश्वरबाट आउँछ, छेउको साथीलाई भन, तिमीलाई मन परोस् तिमीलाई मन नपरोस्, परमेश्वरलाई केही चासो छैन। यस्तो त नहुनु पर्ने, एलिया बसिरहनु पर्ने अरे, हुँदैन नि। परमेश्वरको आफ्नो समयमा परमेश्वरले एलियालाई लाने इच्छा गर्नुभयो, लानुभयो नि। परमेश्वरसँग न्यु खोज्ने काम के छ? चर्को घाम परमेश्वरले नै बनाउनु भयो, सर्वज्ञानी हुनुहुन्छ, त्यत्तिकै त हो। तपाईँले भने जस्तो घाम हो भने त अस्ति चिसिएर मर्ने थियो हामी। परमेश्वरलाई सिकाउनु पर्दैन हामीले, घाम यस्तो बनाउनु पर्थ्यो, हिमाल त्यस्तो बनाउनु पर्थ्यो।
उसको टाइपको भयो, यो सानो खालको पऱ्यो, सेल्फी खिच्नुको लागि होला नि। परमेश्वरले जे बनायो स्वीकार गर्ने मात्रै हाम्रो काम हो। परमेश्वरलाई हामी सृष्टिकर्ता होइनौँ, हामी सृष्टिकर्ता होइनौँ। एकजनाले परमेश्वरसँग न्यु खोजेछ, प्रभु तपाईँले सबै कुरो बनाउनु भयो, सबै कुरो बनाउनु भयो, तर नाक बनाउन जानु भएन भनेछ नि त। परमेश्वरले पनि एक दिन म तिमीलाई टाइम दिउँ त, हुन्छ, म मान्छे हुन्छु, तिमी परमेश्वर हो। एक दिन टाइम पाएछ, उसको मेन टार्गेट चाहिँ नाक बनाउनु थिएछ नि त। सबै ठिकठाक छ अरे, नाक भएन अरे नि त उसको भनाइ। सट उसले परमेश्वर हुने टाइम पाउनु बित्तिकै हतार हतार मान्छे बनाएछ अनि नाक चाहिँ उकालो फर्काइदिएछ। उसको डिजाइन नै अब त्यो। अनि एक दिनको मात्रै शर्त हो नाक उकालो फर्काउने, परमेश्वर हुने। अनि ऊ परमेश्वर भयो, परमेश्वर परमेश्वर, ऊ मान्छेको मान्छे नहुँदाखेरि नाक उकालो फर्काएको छ। परमेश्वर त सर्वज्ञानी, त्यति नै बेला बर्खा लागेछ, वराङ राङ माथिबाट पानी आयो, नाक भरियो। अनि परमेश्वरलाई भन्छ, परमेश्वर मलाई माफ गर्नु होला, नाक तलै फर्काइदिनु। मान्छे चाहिँ यस्तो प्राणी हो, हामी केही कुरामा पनि जस छैन क्या। हामीलाई परमेश्वर हुनु दरकार छैन। हामी मान्छे हो, हामी सृष्टि हो, सृष्टिकर्ता सृष्टिकर्ता हो, सृष्टि चाहिँ सृष्टि नै हो। हामीले कम्प्लेन गर्नु हुँदैन। सबले यसो गर्नुहोस्, हामीले गुनासो गर्नु छैन, कम्प्लेन गर्नु हुँदैन। तिम्रो ओठ हेर त, ग छ कि ध छ भन्ने सोध्नुहोस् न। यहाँ ग छ भने गनगन गनगन मात्रै आउँछ, यहाँ ध छ भने धन्यवाद धन्यवाद मात्रै आउँछ। यसले गर्दाखेरि छिटो छिटो ग निकालेर ध तारिहाल्नुहोस्, अनि हेब्रोन कमिटी अर्को हुनेछ। अनि एलिया जब गयो परमेश्वरको इच्छाअनुसार एक्ज्याक्ट टाइममा गयो, परमेश्वरको इच्छाअनुसार एक्ज्याक्ट टाइममा गयो। तर फाइदा चाहिँ के भयो भने एलिसामा जे कुरा आउनु पर्थ्यो, परमेश्वरले हाल्नु पर्थ्यो, त्यो हाल्न सक्नुभयो। तर एउटा कुरा चाहिँ तिनीहरू दुईजना चाहिँ अलग भयो भन्छ, अर्थात् डिभिजन आयो भन्छ, एउटा विभाजन आयो भन्छ। अनि 14 पद पनि म फेरि एकपल्ट पढ्दैछु। 14 पदको अन्तिम लाइन, जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर फेरि दुई भाग भयो र तिनी पारी गए। यहाँ पारी भन्ने शब्द पनि छ। एलिसा चाहिँ वारी हुनु आवश्यकता थिएन। एलिसालाई चाहिँ परमेश्वरले पारी नै लान चाहनु भएको थियो, किनभने चारवटा गल्ली, चारवटा ठाउँहरू चाहिँ उसले नाङ्दै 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 आएर पनि वारी नै बसेको भए फाइदा हुनेवाला थिएन। उसले गिलगाल छोडिसकेको थियो, अनि उनले यरिहो छोडिसकेको थियो, उनले बेथेल छोडिसकेको थियो, अनि त्यसपछि अन्तमा यर्दन भन्ने शब्दहरू आइरहेछ। अघि आराधना दलले पनि यर्दन भन्ने कुराहरू गीत गाउँदै हुनुहुन्थ्यो, मलाई मन पर्यो। आहा, यो भजन र वचन सँगसँगै एउटै साङ्लोमा बाँधिएको रहेछ भन्ने मलाई याद भयो। परमेश्वरलाई मैले धन्यवाद पनि भनेँ। अनि यर्दनको कुरा आइरहेछ। अनि यर्दनलाई चाहिँ मैले डिक्सनेरीमा हेर्दाखेरि जो इङ्ग्लिसमा जोर्डनलाई डिक्सनेरीमा हेर्दा भेपोराइजेसन भनेर लेखेको थियो इङ्ग्लिस बाइबल इङ्ग्लिसमा। अनि भेपोर अर्थात् बाफ जस्तो उडिरहने, त्यो कुरोबाट मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु यो के हो? अनि परमेश्वरले हामीलाई के भन्नुहुन्छ भने, यदि तिमीले साँच्चीकै मलाई मान्छौ भने म जसरी शून्य भए त्यसरी तिमी पनि शून्य हुनको लागि तयारी छौ भने म तिमीलाई चलाउँछु, म चलाउँछु। यसले गर्दाखेरि धेरैजनाले मलाई वाट्सएपमा, मेसेन्जरमा हामी पनि सेवकाई गरौँ भनेको अङ्कल, के गर्नु मलाई पो सोध्छ। मेरो काम हो, अनि कोही कोही बेला चाहिँ म ठाडो भन्छु, शून्य हुआ तिमीलाई परमेश्वरले चलाइहाल्छ। त्यस्तो त हुँदैन। अरे त्यसो भए सुत, शून्य हुनु करै लाग्छ, शून्य हुनु करै लाग्छ। अनि एलियालाई पछ्याउने एलिसा यर्दन नदी पार गर्नु बित्तिकै शून्य भइहाल्यो। उसको संसारिक कुराहरूप्रतिको जो जो चासो थियो सबै सक्यो। त्यहीँबाट मात्रै सेवकाई सुरु भयो। धेरैजनाको आइडिया चाहिँ म कुवेत जान्छु, कतार जान्छु, सिङ्गापुर जान्छु, हङकङ जान्छु, निकै बिट्टा ल्याउँछु, त्यसपछि सेवकाई गर्छु अरे। बाइबलको ठिक विपरीत हो त्यो। पैसाले नै सेवकाई हुने भएको भए संसारभरि धनी मान्छे कति छ कति छ, गर्ने थियो त, किन नगरेको भने किन कराइबस्नु मैले? धनले हुँदैन त, परमेश्वरको डिजाइनले हुन्छ। परमेश्वरले चुनेको मान्छेले गर्छै गर्छ। हालेलुया। तर कुरा चाहिँ के हो भने फुल टाइम पार्ट टाइम कुरा नगर्नुहोस्। के न के भए पनि गरोस् उसले, के न के भए पनि गरोस्, गरेर चाहिँ प्रभुको महिमा चाहिँ गरोस्। गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एउटा मान्छेको नाम भन्दिनँ म फेरि, सेवका गर्दा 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 गर्दै त्यो चर्चको जम्मै मिलियन डलर चाहिँ होलिउड स्टारमा हाल्यो मिलियन डलर पैसा, अनि त्यो व्यक्ति जेलमा गयो। प्लिज हामी सेवकहरू हो, हामी पैसाको पछि लाग्दैनौँ, पैसाको पछि लाग्दैनौँ। पैसालाई चाहिँ यसो भन्नुपर्छ, हेलो पैसा, तिमी छिटो कुद्यौ त, म पछाडि तिमीसँग कुद्नु भ्याउँदिनँ। हेलो पैसा, ढिलो नआऊ, मेरो ट्रेन जानु आँट्यो। पैसालाई चाहिँ तपाईँले सिम्पल ठान्नुहोस्, जरुरी तर सिम्पल ठान्नुहोस्। त्यसलाई मास्टर हुन नदिनुहोस्, त्यसलाई नोकर नै हुन दिनुहोस्। त्यसलाई भन्नुपर्छ, यहाँ आऊ, मेरो रोल्पाको गाडीको टिकट लिएर आऊ, हुन्छ नि त भन्नुहोस्। किनभने हामीसित भएको थोकहरूले चाहिँ प्रभुको महिमा गर्नुपर्छ। हालेलुया। त एलिया गइसकेपछि एलिसाको स्थिति हामी हेर्न खोज्दैछौँ यहाँनिर। अनि विभाजन आएको छ। के केमा विभाजन भन्दाखेरि स्वर्गीय वातावरणको खोजी र भौतिक रमझमको खोजी दुई किसिमको छ। त्यसमा विभाजन आउँछ। साँच्चीकै एलियाहरूले चाहिँ भौतिक कुरा होइन, स्वर्गीय वातावरणको खोजी गर्छ। अनि म विश्वास गर्छु हेब्रोन कम्युनिटी अनि जुम अनलाइनमा सुन्दै गर्नुहुने प्रियहरू, परमेश्वरले तपाईँलाई एलिसा हुन बोलाउनु हुँदैछ। अनि रमझम संसारको रमझम होइन, तर स्वर्गीय वातावरणको हामी खोजी गर्नेछौँ। सबले पड्काउँदै हुनुहोस् न, स्वर्गीय वातावरणको खोजी। मकाउ गएर वाल्ल परेर कति अरब कमायो होला, कमाइबस्छ नि उसले लठुवाले। के उसलाई परमेश्वरले काम दिएको छैन? ऊ करोड कमाउँछ, उसले अरब कमाउँछ, खरब कमाउँछ। अनि स्वात्तै क्यालिफोर्नियाको लस भेगास के लस एन्जलस हुन्छ, त्यो हुनुको लागि कमाउँदैछ। खबरदार, यसले गर्दा हामी रमझममा फस्ने छैनौँ। म फेरि पनि एकपल्ट आग्रह गर्छु, हामी एलिसा हुने हो भने रमझमदेखि निकै टाढा, मक्काउ जाँदै नजाउनुहोस्, नभन्नुहोस् म पनि त गएर आएको। गएर पनि त्यो कुरोले हाम्रो मनलाई चाहिँ नखिचोस्, नत्र भने हाम्रो सेवकाई देखावटी हुन्छ।
अनि परमेश्वरले हामीलाई देखावटी सेवकाई दिनुभएको छैन, साँच्चैकै सेवकाई दिनुभएको छ। परमेश्वरले खोतल खातार पार्दाखेरि पनि त्यहाँ केसिनो ट्याक्कै नभेटोस्। अनि एउटा रुममा 21 केजी सुन राखेर तपाईँ एक्लै सुत्यो भने पनि एउटा टुक्रा पनि हराउने छैन, किन ऊ एलिसा हो। त्यहाँ एलिसालाई सुन चाँदी बहुमूल्य पत्थर, तपाईँलाई थाहा छ साधु सुन्दर सिंहले प्रभु यीशुको दर्शन प्राप्त गरिसकेपछि उसको काकाले घरि पगरी, पन्जाबीहरूको पगरी ठुलो हो नि, फेरि पगरी भुइँमा राखेर तिम्रो यीशु भन्ने चिजलाई चाहिँ छोडिदेऊ, मेरो पगरीको ख्याल राख। पगरी अचम्मको चिज हो, तर मेरो यीशु पगरीभन्दा अझै ठुलो हो। त्यसपछि ठुलो दराजमा लगेर धनी घरानाको मान्छे साधु सुन्दर सिंह सुन चाँदी छ्यारारा छ्यारारा, त्यो छ्यारारा गर्नेको मन छ्यारारा भइसक्यो, साधुको भएकै छैन। उसको लागि त्यो केही होइन, केही होइन। साँचो ढङ्गले परमेश्वरलाई पाएको मान्छेको लागि त्यो कुरोले फरक पार्दैन। विभाजन ल्याउने रहेछ यसले, विभाजन ल्याउँदैछ। सबले यसो गर्नुहोस् न, विभाजन ल्याउँदैछ। रमझम मान्ने मण्डली र स्वर्गीय वातावरणको खोजी गर्ने मण्डलीमा विभाजन आउँदैछ। एउटै मण्डलीभित्र पनि सँगसँगै बस्दा पनि तुवालोले विभाजन ल्याउँदैछ। तिम्रो पनि ठेकान छैन भन्दैन। मुखले डिक्लेयर गरेर हुँदैन, हृदयले डिक्लेयर गर्नुपर्छ। परमेश्वरले हामीलाई घरि एलिसा घरि गेहजी हुनको लागि बोलाएको होइन। एलिसा is Elisha. सबले पड्काउनुहोस् न, बच्चा के हो, भर्खर सुँगुरको मासु खाएर चिप्लिन्छ होला। भन्नु, एलिसा is Elisha, झन्डै चिप्ले भन्नु। परमेश्वरले हेब्रोन कम्युनिटीका विश्वासीहरूलाई चाहिँ एलिसा हुनको लागि बोलाएको हो। अलिकति पनि गेहजीको आत्मा आउने छैन। अनि त्यसो हुँदाखेरि मात्रै परमेश्वरको योजना पुरा हुन्छ। परमेश्वरको योजना, यो लङ टर्म म्यासेज म बोल्दैछु हजुरहरूसित, यो वान टाइम म्यासेज होइन, लङ टर्मको म्यासेज परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। किनभने परमेश्वरले एउटा डिजाइनतिर लाने एउटा ग्रुप चाहिएको छ। अनि त्यो हेब्रोन कम्युनिटी त्यो ग्रुप हो, अनि जसलाई परमेश्वरले एलिसाको एउटा गोला बनाउनु भएको छ। हामी एउटा एलिसाको कुरा गरेका छैनौँ, सम्पूर्ण मण्डली नै एलिसा हो। अनि हामी युनिफर्मिटीतिर जाँदैनौँ, हामी युनिटीतिर जान्छौँ। अनि युनिटी हृदयको एकताको कुरा छ, बाहिरी कुराको एकता होइन, हृदयको एकता छ। आमेन, हालेलुया। र यो स्वर्गीय वातावरणको खोजी गर्ने मण्डली र भौतिक रमझमको खोजी गर्ने मण्डली देखा पर्दैछ। यो दिनहरूमा देखा पर्दैछ। ठाउँ ठाउँमा तपाईँ जानुहोस्, भारतमै जानुहोस्, नेपालमै जानुहोस्, युरोपमै जानुहोस्, युएसएमै जानुहोस्, एसियाको सबै देशमा जानुहोस्, इभन अफ्रिकातिर पनि तपाईँ मण्डलीतिर जानुहोस्, यो दुई प्रकारका विश्वासीहरूको जमघट देखा पर्दैछ। इभन एउटै मण्डली, जुन मण्डलीमा चाहिँ ठुल्ठुलो नामहरू छ, फेरि आमामा अर्गनाइजेसनल एकदमै एनर्जेटिक, हे त्यो बोर्ड हेर्दा हेर्दा हाँ भन्ला जस्तो बोर्डहरू टालेको छ। तर बोर्डले गर्दैन, परमेश्वरसितको सम्बन्धले गर्छ, कुरा बुझाइले गर्छ। सबले यसो गर्नुहोस्, मैले बुझेँ, यतिको त बुझेकै हो भन्नुहोस्। हालेलुया। अनि त्यो विभाजनमा स्वर्गीय वातावरणको खोजी गर्ने मण्डली भनेको चाहिँ त्यो फिलाडेल्फिया स्टाइलको हुँदै जान्छ। एकदमै एकदमै अघि गुरुआमाले होइन, पास्टरआमाले यहाँनिर कुरा गर्दै हुनुहुन्थ्यो छुरीको, बोधो छुरीले काट्नु खोज्दा गर्दा रमबेडा त लितिपिति हुन्छ अरे। मलाई त्यो शब्द राम्रो लाग्यो। यहाँ क्लियर कट विभाजन हुनुपर्छ। स्वर्गीय तरवार इपिसी 6:17 पदको च्वाट फ्याङल्याङ तरबुजा उछिटिएको कहाँ खाइबस्नु, च्वाट्टै परेको। अनि परमेश्वरले पनि त्यो विभाजन ल्याउनु हुँदैछ। तपाईँ र म धेरै हामी यीशुको मान्छे सबै एउटा होइन, यीशुको मान्छे सबै एउटा होइन। त्यो बजारमा भनेर कुरा आउँदैन। परमेश्वरसितको तिम्रो सम्बन्ध कस्तो छ त्यसमा चाहिँ विभाजन पर्छ। फिलाडेल्फिया स्टाइलकोले गीत गाउँदा यसरी गाउँछ, याद गर्नुहोस् है, म एक्सन देखाउँदैछु। लौडिसेकोले गाउँदा कसरी गाउँछ, फिलाडेल्फियाले गाउँदा कसरी गाउँछ। पहिले लौडिसेको बताउँछु म तपाईँलाई। ईश्वरको राज पहिले खोजी गर ए त्यो त्यो लाउडिसिया स्टाइल हो। ईश्वरको राज पनि खोजी गर्ने अरे, उसको ढोकातिर पनि ध्यान छ। फेरि कुनी को आयो अरे, भजन गाउँदैछ, साथीलाई कोट्याएर निकै ठुलो लगाएछ है। अरे अब ठुलो लगाओस् कि सानो लगाओस् कि साडी हरियो लगाओस् कि यसपालि पहेँलो लगाएर छरको लगाएर आयो, त्यो भौतिक कुराहरूमा किन तलमाथिको कुरा गर्यो भने त्यो बिचरा लगाउँछ नि। तपाईँको ध्यान परमेश्वरतिर छ भने ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। ध्यानमग्न भयो भने उसको त थपिएको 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 के साह्रो बजेको यो थपिन्छ। ए नथपिन बाबा भन्दा पनि होइन, तिमीले गीत गायो भने म थपिन्छु। हालेलुया। मैले त अनुभव गरेको छु। त्यसले गर्दा परमेश्वरको राज्य पहिले खोजे गर, अरू कुरा सबै थपिन्छ। साँच्चीकै हिसाबले खोज्नु पर्यो। फेरि त्यो त गीत त हो, अरे गीत होइन, त्यो परमेश्वरसितको कनेक्सन हो। अनि एलिसाले त्यो ढङ्गले गाएको थियो, अनि हामी एलिसा हुँदैछौँ। हामीलाई थाहा भइसकेको छ हामी फिलाडेल्फिया स्टाइलको मण्डलीतिर जाँदैछौँ। अनि परमेश्वरले चरीचुचोले टिपेर तपाईँहरूलाई यहाँ ल्याउनु भएको छ। टक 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 ह। हालेलुया। नत्र भने तपाईँ कोही नेपालबाट, कोही युकेबाट, कोही भारतबाट, भारतको पनि पारा पाराको स्टेटहरूबाट तपाईँ हुनुहुन्छ, विभिन्न ठाउँबाट हुनुहुन्छ। तर परमेश्वरले सिलाउँदै हुनुहुन्छ तपाईँलाई एउटै माला बनाउनको लागि। त्यहाँ चाहिँ युनिटी छ, त्यहाँ चाहिँ एकता छ, त्यो आत्माको एकता हो, हाम्रो विचारको एकता होइन। त्यो पवित्र आत्मा परमेश्वरले हाम्रो आत्मासित मिलेको एकता हो त्यो। अनि हामी बिस्तारो फिलाडेल्फिया स्टाइलको बनिँदै जाँदैछौँ। मैले सधैँ पनि भन्छु, रेस जित्ने मान्छेको एक्सनबाट थाहा पाउनु, यसरी जित्दैन नि। रेस पनि खेल्ने अरे, उसको हात चाहिँ अहिले सुत्ला जस्तै छ। रेस जित्नेको एक्सन नैबाट। अनि एलिसाले रेस जित्यो। हेब्रोन कम्युनिटीले रेस जित्नेछ।
हालेलुया। अनि संसारिक रेस होइन, यो माथिबाट पठाइएको एउटा डिजाइनको मण्डली पृथ्वीभरि पुर्याउनु पर्छ तपाईँ र मैले। हालेलुया। सानसानो पोकामा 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 हालेर के ल्याएको? डिजाइन ल्याएको। के ल्याएको यो अन्डमानमा? डिजाइन। युएसए को इमानुएल के गरेको? डिजाइन फ्याँकेको। Hello Japan design, hello Korea design, hello Rolpa design. परमेश्वर खुसी हुनुहुँदैछ। हामी सानसानो पोका लिएर जानेछौँ सबै देशहरूमा। एउटा ध्रुव शिष्य पुगेर हुँदैन ल, हामी सबैलाई परमेश्वरले केही न केही गराउनु हुँदैछ। तपाईँभित्र छ परमेश्वर एउटा ट्रेजर हालिदिएको छ, त्यो एउटा धन हालिदिएको छ, त्यो परमेश्वर हेरिराखेको छ तपाईँलाई। मेरो धन मैले त्यो छोरामा हालेको छु, त्यो छोरीमा हालेको छु, यो वेस्ट हुन दिँदिनँ, म नष्ट हुन दिँदिनँ। परमेश्वर हेरिराख्नु भएको छ। अनि तपाईँ अर्को एलिसा हुनुहुन्छ यहाँ। तर एउटा कुरा याद गरेर राख्नुहोस्, विभाजन चाहिँ आउँदैछ। हालेलुया। धेरैजनाले मलाई पनि भन्छ, यो बुढो मान्छे हतपत मिल्दैन। उसलाई थाहा छैन मिल्नु र नमिल्नुको अर्थ के हो। परमेश्वरले भनेको कुरा गर न, त्यहाँ त म त राति 12 बजीमै आइपुग्छु। तिम्रो 18 जना बाठे बाठे मान्छेले तयारी गरेको कुरामा होइन नि, परमेश्वरको आत्माले भनेको कुरामा त राति 1 बजी 2 बजी पनि म त्यहाँ पुग्न तयारी नै छु। तर परमेश्वरको आत्माले भनेको हुनुपर्छ, त्यहाँ रेमा आवाज आएको हुनुपर्छ, त्यहाँ परमेश्वरको आवाज आएको हुनुपर्छ, त्यो एन्टियोको मण्डलीको आवाज हुनुपर्छ। यसले गर्दाखेरि परमेश्वरले हामीलाई एउटा यस्तो डिजाइनतिर लाँदै हुनुहुन्छ। अनि म आशा गर्छु भोलिको दिनमा सधैँ हङकङमा तपाईँ रहनुहुन्न, काम कुरो लिएर, स्थिति परिस्थितिले, घरको परिस्थितिले गर्दा तपाईँलाई कुन कुन देशमा पुर्याउँछ, कुन कुन ठाउँमा पुर्याउँछ, अनि यही कुरा घरिघरि सुन्न पाउनुहुन्न। र पनि सत्यता इज सत्यता, ट्रुथ is truth. जुनै ठाउँमा गए पनि गुन्द्रुक चाहिँ जुनै ठाउँमा गए तापनि त्यो माछा हुन सक्दैन। गुन्द्रुक इज गुन्द्रुक, सानसानो पोका भए पनि गुन्द्रुकै हो त्यो। यसले गर्दा सत्यता तपाईँले पक्रेर जानुहोस्। तपाईँ एक्लो पर्ला फेरि तपाईँको इलाकामा गएर, यत्रो समूह नहोला, तपाईँलाई पेल्ला। अब तिमी एक्लै भयो, जसो भए पनि हाम्रो कुरा मान, अनि जसरी भए पनि मिलौँ न। त्यो भौतिक कुरामा मिल्ने होइन हामी। परमेश्वरको धागो चाहिँ लट्टाइसित छ कि छैन? लट्टाइ परमेश्वरले हातमा लिनुभएको छ, अनि त्यो धागोमा तपाईँ र म उड्दैछौँ। परमेश्वरले चुडाएको दिन, त्यो दार्जिलिङको भाषामा उता चाहिँ हामी गुड्डी भन्छौँ, नेपालतिर चङ्गा भन्दो रहेछ। कुरा एउटै हो, गुड्डी र चङ्गा, इङ्ग्लिसमा काइट। मजाले उडिरहेछ। लट्टाइसित धागो चुडियो कि त फ्यालाला फ्यालाला रुखमा उग कङ्ग्रङ त्यो फाटेर नि धेरैजनाको मिनिस्ट्री त्यो फाट्यो, सम्बन्ध छैन। अनि मलाई यो इन्डिपेन्डेन्ट भन्ने शब्द पनि मन पर्नु छोड्यो। यो INDEPEDENT, independent, independent होइन, गलत, इन्टरडिपेन्डेन्ट। सबले भन्नुहोस् त, इन्टरडिपेन्डेन्ट। आजकल त बोजूले पनि राम्रो इङ्ग्लिस बोल्छ, बोजूले फेरि अङ्कल भन्छ र त।
प्रार्थना गरिदिनुहोस् न भन्छ। के भयो बोजू? साह्रै टेन्सन छ भन्छ। पिरोलो भन्नु छोडेको छ आजकल बोजूहरूले पनि। त्यसले गर्दाखेरि यो एक दुईवटा इङ्ग्लिस लाउनै पर्छ। हामी इन्डिपेन्डेन्ट होइनौँ, हामी इन्टरडिपेन्डेन्ट हौँ। सबले पड्काउँदै हुनुहोस्, हामी इन्डिपेन्डेन्ट होइनौँ, हामी इन्टरडिपेन्डेन्ट हौँ। सबले मेरो साथ भन्नुहोस् त, युएसए को इमानुएल चर्च इन्डिपेन्डेन्ट होइन, हेब्रोन कम्युनिटी इन्डिपेन्डेन्ट होइन, पोखराको एल्गिबोर इन्डिपेन्डेन्ट होइन, एलिम इन्डिपेन्डेन्ट होइन। कुरा बुझ्ने इन्टरडिपेन्डेन्ट। अनि पो स्ट्रङ हुन्छ त। इन्डिपेन्डेन्ट त कक्र रुख हो कि त्यो ठुटा हो? परमेश्वरले तपाईँ र मलाई रुख हुनको लागि बोलाएको, ठुटा हुनको लागि होइन। म फेरि पनि आग्रह गर्छु, जतिले पनि मण्डली सुरु गर्नुहुँदैछ, इन्डिपेन्डेन्ट मिनिस्ट्री सुरु नगर्नुहोला। गरिहाल्नु भएको खण्डमा फेरि एकपल्ट पश्चाताप गर्नुहोला र फेरि इन्डिपेन्डेन्ट इन्टरडिपेन्डेन्ट हुनुहोला, ताकि एउटाले अर्कोसितको रस लगाएर रुख यस्तो होस् न, फल यत्रो यत्रो फलोस् न। म धेरैवटा इन्डिपेन्डेन्ट चर्चेसहरू देखेँ, कक्रक्कै परिगएको छ। भोइस मेसेजमा हामीलाई गइस त सक्यो, अब ठहरै भयो, के को मद्दत? अब इन्डिपेन्डेन्ट होइन, परमेश्वरको इच्छा होइन इन्डिपेन्डेन्ट, इन्टरडिपेन्डेन्ट। हामी एक आपसमा सहयोग गरागर गर्छौँ। हालेलुया। र त्यसले गर्दा यही कुरामा विभाजन आउँदैछ, यो सत्यतामा विभाजन आउँदैछ। मान्दैनला नमान, वचनको सत्यता भनेको हामी एकजनाको किन ताकत देखाउनु त्यहाँ? लुते न लुते छ, उता दियाबलसले निहुँ खोज्दैछ, यहाँ लुते कराउँदैछ, हुँदैन त्यो। सबै मिलेर त्यसलाई दोक्च्याउ। कतङ्काल तपाईँको हृदयभित्र भिजन आइहालेको खण्डमा नआओस् होइन, आओस्, म पनि प्रभुको सेवा गर्नु पर्यो, भिजन आयो भने फेरि एकपल्ट याद गर्नु होला, म एक्लै सेवा गर्दिनँ, सबैसित मिलेर गरिदिन्छु। अनि तपाईँको त्यसको रिजल्ट तपाईँले भोलिको दिनमा गएर थाहा पाउनुहुनेछ, ए त्यो बुढोले भनेको त्यो पो रहेछ त। हालेलुया। म चाहिँ इन्टरडिपेन्डेन्ट गर्छु, सबैसँग डिपेन्डेन्ट छु। म सहायता दिनु पनि रेडी छु, लिनु पनि रेडी छु। त्यसो हुँदाखेरि प्रभुको राज्य बढ्छ। एलिसाले यो कुरा बुझेको थियो। हालेलुया। अनि होल सारा पृथ्वीभरि भएको मण्डलीहरूले यो कुरा बुझ्नेछ। अनि यो कुरा, यो सत्यता र असत्यतामा विभाजन आउँदैछ। नमान्ने यो स्वर्गबाट आएको कुरा नमान्नेलाई हामीले ठेलेको होइनौँ। माया छ, प्रेम छ, अझै पनि अँगालो छ, अझै पनि फर्क्यो भने नङ काटिसकेको छौँ। अँगालो मार्नको लागि हाम्रोमा नङ छैन, कर्द त अस्ति खोलामा फ्याँकिसकेको छौँ, रोप्नेवाला छैनौँ हामी। अँगालो मारेर चुप्पै नखाए पनि टाँस्नेवाला चाहिँ छौँ। कि चुप्पा खाइहाल्दा के के टाँसेर आएको छ। अनि विभाजन लिडरसिपमा पनि दुई किसिमको हुँदो रहेछ। विभाजन लिडरसिपमा पनि विभाजन छ। एउटा चाहिँ पुरानो नियमको सावलको नेतृत्व, अनि अर्को चाहिँ पुरा नयाँ नियमको सावलको नेतृत्व। युनिफर्मिटीलाई मान्ने चर्चहरू पनि छ पृथ्वीमा। त्यहाँ आरिसे नै आरिसे डाहा गर्ने, आँखाभरि आँसु बोकेको, हृदयमा भालुको पित्त खाएको, तितो न तितो कुरा बोकेर घरि पुलपिट ठटाउँछ, घरि आफै रुन्छ। यो पनि लिडरसिप हुन्छ। थिच्ने लिडरसिप हुँदैन, उठाउने लिडरसिप हुन्छ। यसको नामै कुलपिट होइन। फेरि कुलपिट कसले भन्यो? कुलपिट होइन, यो पुलपिट हो। PULPIT हो यो। पिट भनेको खाडल, पुल भनेको तान्नु। अहिले त आरइसे मिनिस्ट्रीले त खाडलमा गएकोलाई ढुङ्गाले त बजार्छु परे, त्यस्तो पनि मिनिस्ट्री हुन्छ। त्यसले गर्दा विभाजन आउँदैछ। यो चेप्टाउने मिनिस्ट्री र उठाउने मिनिस्ट्रीमा विभाजन आउँदैछ। अनि हामी आउँदो पुस्तालाई उठाउन तयारी छौँ। हामी हराउन तयारी छौँ, उठाउन पनि तयारी छौँ, हामी बिलाउन तयारी छौँ। हामी यर्दन पार गरिसकेको त हामी आफै बिलाउन हामीलाई केही भारी बात छैन, किनभने हामीलाई त परमेश्वरले मिनिस्ट्री दिइसक्यो। उठे पनि चिन्छ, नउठे पनि चिन्छ, सुते पनि चिन्छ, उठे पनि चिन्छ, भारी बात त केही छैन। तर पनि सुतिहाल्नु चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि हामी यहाँ छौँ। अनि अझै पनि 28 तारिक 4 बजे उडेर हामी फिजीमा जाँदै गरेको हुन्छौँ, किनभने परमेश्वरको योजना नै त्यही हो। परमेश्वरको योजनामा तपाईँले हात हाल्नु भएको छ। हालेलुया। अपोस्टल जोएल लावती अनि हाम्रो नानी आशिष, प्रभुको दास आशिष ज्यू अनि दिल्ली लमजेल ज्यू, हामी जो उड्दैछौँ, उड्नको लागि उडेको होइनौँ। फिजीमा के खालको खाना पाउँछ त्योभन्दा दामी त यहीँ पाएको छ। खानुको लागि होइन, तर भोकै पनि रहन सक्दैनौँ। तर परमेश्वरले एउटा डिजाइन दिनुभएको छ। इन्डिपेन्डेन्ट मिनिस्ट्रीले यो गर्नु सक्दैन, इन्टरडिपेन्डेन्टले गर्नु सक्छ। यो हामी एउटा अर्कालाई भर पर्छौँ। तपाईँहरू टोटल रूपमा तपाईँहरू ब्याक पार्टमा हुनुहुन्छ। तपाईँहरूले को कारणले नै परमेश्वरको राज्य बढ्दैछ। शिष्यको राज्य होइन, जोएल लाउतीको राज्य होइन, परमेश्वरको राज्य बढ्दैछ। हालेलुया। हामी चाहिँ कहिले फिजी जानु कसले रोकेको छ? एक महिनाको बादमा गरङ जानुहोस्, मलाई वाट्सएपमा नभन्नुहोस् पनि, किनभने फिजी कसैको पेवा होइन, सबै गएर प्रभुको राज्य ल्याउनु सक्छ। गएर सेल्फी मात्रै खिच्नुको लागि होइन, त क्यामेरा त लान्छै लान्छ। म त खिच्दिनँ, हाम्रो नानी आशिषले खिचिदिइहाल्छ। एक्सन रेडी छ। हालेलुया। यो पुरानो सावलको नेतृत्व र नयाँ करारको सावलको नेतृत्वमा ठुलो विभाजन छ। अनि यसले गर्दा हामीले नयाँ नियमको सावललाई नै छान्यौँ हाम्रो अगुवा। पुरानो आरिसे सावललाई भन्यौँ हामी तपाईँलाई टिकट काटिदिन्छौँ, गइहाल। अब आउँदो दिनको पुरानो मसक अनुसारको चल्ने लिडर्सहरू पनि छ, अनि उनीहरू टिकट काटेर आफ्नै पाराले हिँडिराखेको छ। हामीलाई भन्नु केही छैन, तर यो यति मात्रै हामी प्रार्थना गर्छौँ, प्रभु उनलाई पनि तपाईँले जोगाउनुहोस्, उनको पनि गाला दह्रो खालको बनाइदिनुहोस्, ताकि तपाईँले चर्कन दिँदा अलिअलि मात्रै हल्लोस्। यो दिनहरूमा चर्कन खाइराखेको अगुवाहरू म देख्दैछु, चर्कन खाइरहेको अगुवाहरू देख्दैछु, अनि मैले नाम भन्नु हुँदैन, केही संस्थाहरू पनि देख्दैछु चर्कन खाएको। एक जमानामा फ्रुटफुल मिनिस्ट्री हुँदै गरेको अहिले आएर टक्कै रोकिएको छ। के भएको यो? गाला चर्केको होइन र? त्यो गर्दा बी रेडी। हामी एक दिनको सेवकाई गर्दैनौँ, यो एक महिनाको सेवकाई गर्दैनौँ। प्रभुको आगमन रहन्जेलसम्म फेथफुल मिनिस्ट्री हामी गर्नेछौँ। हालेलुया। त त्यसले गर्दाखेरि हामी सावल, जसको नाम पावल भइसक्यो, अन्त पावलले तिमोथीलाई थिचेर राखेन, पावलले तितसलाई थिचेर राखेन, उठ्ने मौका दियो। इपाफ्रोडाइटसलाई, सिल्वानसलाई, सिलासलाई, बर्नबासलाई सबैसित पावलको ठुलो हृदय थियो। पावलले आफैलाई उचालेन, अरूलाई उचालिराखे। बर्नबासले आफैलाई उचालेन, अरूलाई उचाले। यो नयाँ करारको भाषा हो। सबले फेरि भन्नुहोस् त, एलियाको बाइक कस्तो थियो? बाइकले त विभाजन ल्याउँदो रहेछ, डर पनि लागिसक्यो भन्नुहोस् न। विभाजन ल्याउँछ। फिलाडेल्फियाको मण्डली एकातिर, लाउडिसियाको स्टाइलको मण्डली एकातिर, क्याथेड्रल एकातिर, साना साना घरहरूमा प्रेम साथ सङ्गति गरेर आत्मा भरिने अर्कै दिशातिर जाँदैछ। अब मण्डली अर्कै दिशातिर जाँदैछ। एकातिर महिनामा एकपल्ट, 3 वर्षमा एकपल्ट गर्दैछ, अर्कोतिर चाहिँ बेलुकै पछि गर्दैछ। यसको डिजाइन हेर्नुहोस् है, डिजाइन। यसले गर्दाखेरि प्रत्येक बिहानी प्रत्येक बेलुकी परमेश्वरसँग छुने मण्डली अर्कै हो। आज जाउँला जस्तो लाग्यो चर्च, उसले हाई काटेर देखाइदियो, म चाहिँ लाउडिसियाको हो भनेर। याद गर्नुहोला, चेक गर्दै गर्नुहोला, कसैलाई फोटो खिच्न लाउँदै गर्नुहोला हाई काट्दा। यदि तपाईँलाई कसैसँग भेट गर्नु लाग्दा हाई नै कार्ड तपाईँलाई आउँदैछ भने दाल में कुछ काला है। आउनुहोस् प्रार्थना गरौँ।